दुर्गा प्रसाईलाई धोका दिए ज्योतिषहरूले, शेरबहादुर देउवालाई धोका दिए ज्योतिषहरूले। ती ज्योतिषहरू कहाँ गए त? तिनकै चेलाहरू होइन नि बजारमा अहिले ज्योतिष भनेका। कुन विद्या पढे यिनले? तपस्या ज्योतिषहरूले भन्दा ग्रहको भनाइ छ, तर यहाँ न ज्योतिषले भनेको पुग्छ न ती सामान्य माताहरूले भनेको पुग्छ। यहाँ धार्मिक युद्ध हुँदैछ, अब दोस्रो आन्दोलन हुँदैछ। दोस्रो आन्दोलनले यी बचेखुचेका कर्मचारी र ओली जस्ता यी पाखण्डीहरूको, प्रचण्ड जस्ता, शेरबहादुर जस्ता पाखण्डीहरूको बचे खुचेको सबै जान्छ। त्यो धर्मले अथवा त्यो मठ मन्दिरले, त्यो पीठले दुःख पाउँछ, त्यहाँ श्रद्धालुहरू भक्तजनहरूको आस्था घट्छ, त्यो त सत्य हो। त्यसकारण यस्ता त सबै पतित हुन्छन् नि। जसरी राजनीतिमा पनि त केपी शेरबहादुर प्रचण्डको जुन पतित राजनीति थियो त यो त सिद्धे नि। म एउटा शक्तिपीठमा गएपछि त्यो सत्ता चाहिँ परिवर्तन फरकै भएर निश्चित हो।
ल तपाईँ शक्तिपीठमा गएर आएपछि मिति तोकिदिनु होला है गुरुजी।
You are watching Latest Nepal.
गुरुजी दर्शन,
आशीर्वाद तपाईलाई र तपाईको टिमलाई आशीर्वाद।
श्री शक्ति सिद्ध बाबा हाम्रो साथमा हुनुहुन्छ। हामीले केही समय अगाडि कुराकानी गरेका थियौँ, उहाँले चाहिँ भन्नु पनि भएको कुराहरू यहाँहरूलाई पनि थाहा होला। अब फेरि पनि पुरानो व्यक्तिहरू आए चाहिँ देश फेरि पनि स्वाहा हुन्छ भन्नुभएको थियो। अब त्यो सिम्टम त यहाँहरूले देख्नु नै भएको होला। गुरुजी यहाँले गरेको अब भविष्यवाणीहरू मिल्ने पनि गर्दछन्। अब 2081 मा भन्दा 82 मा यस्तो छ है भनेर यहाँले बोल्नु पनि भएको थियो र केही समय अगाडि भविष्यवाणी पनि गर्नुभएको थियो, नभन्दै त्यस्तै नै भएको छ। तपाईँलाई सबैभन्दा पहिले सोधेँ मैले, प्रधानमन्त्री सुशीला कार्कीको बारेमा के छ तपाईँको अहिलेको धारणा?
अब विगत लामो समयदेखि हामी राष्ट्रवादीहरूलाई, यो भूमिपुत्रहरूलाई हाम्रो एउटै मात्रै चाहना छ, एउटै मात्रै माग हो, राज संस्थासहित हिन्दू अधिराज्य स्थापना गराउने हाम्रो सङ्कल्प हो। यसको लागि हामी धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्दैछौँ र हामीले जहिलेसम्म हाम्रो माग यो अवस्थामा जाँदैन तबसम्म हामीले ती शासकहरूलाई स्वीकार्दैनौँ। यो हाम्रो सङ्कल्प हो, सत्सङ्कल्प हो। र अब अहिले आएर यो जेनजी जुन युवा युवतीहरूको यो विद्रोह क्रान्ति, यो तीन दलको कुशासन, नरसंहार, ती भ्रष्टाचारी, देश विरोधी, देश लुटपाट गर्ने यी तत्त्वका विरुद्ध अथवा अग्रगमन देशले खोजेको थियो त्यो अग्रगमनको विरुद्धमा, अग्रगमनको पक्षमा र यी प्रतिगमनको विरुद्धमा देशले परिवर्तन खोजिराखेको थियो। त्यसको लागि सम्पूर्ण नेपाली एकजुट भएर परिवर्तन त गरे। अब हामीलाई के आशा थियो भने सुरुमा राज संस्थासहित हिन्दू अधिराज्यको बहसमा यो देश जाला, सत्ता जाला भन्ने हाम्रो जुन चाहना थियो त्यो चाहना देखिएन। र अहिले सुशीला कार्की पनि यो एमाले, काङ्ग्रेस र माओवादीले पहिला प्रधान न्यायाधीश हुँदाखेरि यिनकै कोटाबाट, खल्तीबाट नियुक्ति भएकी व्यक्ति हुन् भने यिनले पनि गणतन्त्रको मलजल नै गर्छिन् भन्ने हामीले देखेका छौँ र यिनको सत्ता पनि अब काम लाग्दैन। त्यो सत्ता न यिनले फागुनमा चुनाव गर्न सक्छिन्, न त यिनले नेपालीहरूको अथवा अग्रगमनमा जाने परिवर्तनकारीहरूको माग सम्बोधन गर्न सक्छन्। किनभने यिनको विगतका भिडियोहरू हेर्दाखेरि भ्रष्टाचार 5 दिनमा नियन्त्रण गर्न सक्छ, नियन्त्रण गर्न सकिन्छ भनेर यिनले जुन खालको जुन मुखबाट यिनले बोल्थिन्, आज एक महिना हुन लागिसक्यो, कसैले पनि छुन सकेकी छैनन् भने यिनी पनि त्यही ड्याङ्की मुला हुन्। अब यिनको सत्ता पनि हल्लिँदैछ।
ए, यिनको पनि सत्ता चाँडै समाप्त हुन्छ?
यी त कोही पनि होइनन्, यी त झन् कोही पनि होइन। यिनीलाई अहिले तत्कालको लागि यिनले पनि यो ख्याल गर्दा हुन्छ कि ओलीको भन्दा हालत यिनको नाङ्गो हुन्छ।
गुरुजी अब यहाँले ओली भनिहाल्नुभयो, ओलीको बारेमा त तपाईँ सधैँ एकदम खतरनाक बोल्ने मान्छे, अहिले पनि फेरि पनि त्यस्तो भइकन पनि उहाँको यो आवाज छ नि, उहाँको यो दम्ब छ नि, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? उहाँलाई we love KP Oli भन्नेहरूलाई के भन्नुहुन्छ?
यो केपी ओली हत्याबाट आएको मानिस हो। हामीले यसको पहिलाको ब्याकग्राउन्ड हेर्दाखेरि यो हत्या हिंसाबाट आएका मानिसहरूको कहिले पनि त्यो जनताको अथवा देशको खुन खाने बानी हुन्छ। त्यसकारण एउटा ढकालको पनि हत्या गरेर 14 वर्ष जेल गएको रहेछ। यसको विगत हेर्दाखेरि अहिले पनि 74 जना युवा युवतीहरूको जुन हत्या भयो, यो केपी ओलीकै, अब केपी ओलीको एउटा सानो सोच पनि नपुगेको के छ भने गृहमन्त्री र केपी ओलीले, प्रधानमन्त्रीले, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा बच्चाहरूमाथि गोली हान्ने आदेश दिएको छैन भनेर, थिएन भनेर यी चोखिन खोज्दैछन्। के केपी ओली र लेखक गृहमन्त्री यी के अन्न त खाँदैछन्? मलाई लाग्छ यी अन्न खान छोडेका धेरै समय भएर यिनीहरूले चाहिँ कतै गोबर खाँदैछन् कि? के राष्ट्रसेवक, सुरक्षाकर्मी, प्रहरीहरूले आफै आफूखुसी गोली हानेका हुन्? ती हत्या कसरी भयो त त्यत्रा 74-75 जना नानीहरूको? यसमा अलिकति पनि खड्ग प्रसाद ओली यो नामो ठग हो, यसलाई र यसको दललाई प्रतिबन्ध लगाउनुपर्छ, उठ्न दिनु हुँदैन। कुनै पनि पुस्तामा, कुनै पनि युगमा काङ्ग्रेस, एमाले, कम्युनिस्टहरूलाई उठ्न दिनु हुँदैन। अब मैले भनेको थिएँ नेपालमा धार्मिक युद्ध हुँदैछ, जसको अर्जुन पक्षको कार्य म गर्दैछु भने कौरव पक्षको कार्य ओलीबाट हुँदैछ, रावण पक्षको कार्य चाहिँ प्रचण्डबाट हुँदैछ। त्यसकारण यिनीहरूको पतन निश्चित छ भनेको थिएँ। अब दोस्रो आन्दोलन हुँदैछ, दोस्रो आन्दोलनले यी बचेखुचेका कर्मचारी र ओली जस्ता यी पाखण्डीहरूको, प्रचण्ड जस्ता, शेरबहादुर जस्ता पाखण्डीहरूको बचे खुचेको सबै जान्छ।
महेश बस्नेतलाई चाहिँ के भन्नुहुन्छ
महेश बस्नेत त त्यो के हो र? त्यो एउटा आइतबार कुकुरलाई बिस्कुट खुवाउँछन् नि डाक्टर साहब, त्यो बिस्कुट छोडेपछि के हुन्छ? कुकुर त आफ्नो ठाउँमा जान्छ, त्यति हो।
गुरुजी? अनि अब यहाँले भने जस्तै अब काङ्ग्रेसको पनि भित्रभित्रै चलखेल, शेरबहादुर देउवा दुईजना श्रीमान श्रीमतीलाई त्यसरी कुटाइ खाए र पनि उनीहरूलाई कुटाइ नपुगेको हो कि अथवा त्यो पहिलाको दम्ब नसकिएको हो कि के हो, के सल्लाह सुझाव दिनुहुन्छ
यी हिजडा हुन्, पतित हुन्, धर्मछाडा हुन्। यिनले मन्त्री हुँदाखेरि शपथ खाँदाखेरि पनि ईश्वरको नाममा शपथ नखाएर त्यो पर्दैन भन्थे, आज दण्डित भए, यिनका घरमा आगो लागे, यिनका क्याम्पमा आगो लागे। यी डरेर देश र देशमा शासन राम्रो नगर्नाले यिन त भागेका हुन् नि त। हिजो काङ्ग्रेस, एमाले र माओवादीले डङ डङ कुटै खाँदाखेरि ती युवासँग कहाँ गएका थिए? यिनीहरूसँग समर्थक थिएनन्। आज यी भागेर डराएर सब जनताले त यिनीहरूलाई भगाएका हुन् नि। अब यी भगौडाहरूको कुराहरू यिनीहरू। अब भगौडा त हिजो पञ्चायतकालका पञ्चेहरू पनि लामो समय पछाडि हामी उठ्छौँ, हामी गर्छौँ भनिरहन्थे। अब यी त त्यो राणा शासनका कालका ती शासकहरू जस्तै यी काङ्ग्रेस, एमाले र माओवादीका यी भगौडाहरू त भइसके। यी त भगौडा हुन्, देशले त देश र जनताहरू लागेर यिनलाई भगाइदिएका हुन्। अब एउटा गुन्डुमा बसेर दुई चारजना लठैत लिएर ती दौडेका भरमा त्यसमा केही पनि हुँदैन। अब जनताले चिनिसके, दुई चार वर्ष हल्ला गर्छन्, त्यति हो।
गुरुजी? अब यहाँले यसो भनिरहँदाखेरि अब फेरि पनि माहौल बिग्रिन्छ भन्छन्, ग्रह दशाको हिसाबले पनि एकदम खतरा छ भन्छन्। अब हजुर त एउटा चाहिँ ध्यानी मान्छे, एउटा सिद्धत्व प्राप्त गर्नुभएको, के ग्रह दशाको हिसाबले चाहिँ के छ, कस्तो छ त?
यो चाहिँ कुनै पनि शक्तिको आफ्नो आफ्नो लेभल हुन्छ। कोही तान्त्रिक हुन्छन्, कोही झाँक्री हुन्छन्, कोही धामी हुन्छन्, कोही वायुको धामी, कोही कुलका धामी, कोही ज्योतिष पनि त्यो तह तह हुन्छ। कोही पैसा कमाउन बसेका ज्योतिष, कोही साँच्चै धर्मको सेवा गर्न बसेका ज्योतिष र ग्रह कुण्डली नै हेर्नु सबैले। तर यदि ग्रह कुण्डली हेरेको भए दुर्गा प्रसाईलाई ती केही ज्योतिषहरूले राजा वैशाखमै चैतमै आउँछन्, वैशाखमै आउँछन्, जेठमै आउँछन् भन्दा भन्दै दुर्गा प्रसाईलाई पनि फसाए। ती ज्योतिष पनि ज्योतिषै हुन् भने खालि उनले के भन्छन् त भन्दा ग्रहहरू भन्छ। उनले ध्यानबाट तपस्याबाट हेर्न सक्दैनन् र ध्यान र तपस्याबाट हेरेर नभनेका कुराहरू यिनीहरू भन्छन्। अब ग्रह मात्रै, अब यतिखेर समग्रमा ज्योतिषहरूले भन्दा ग्रहको भनाइ छ, तर यहाँ न ज्योतिषले भनेको पुग्छ न ती सामान्य माताहरूले भनेको पुग्छ। यहाँ धार्मिक युद्ध हुँदैछ। त्रिशक्ति सिद्ध बाबु विगत लामो समयदेखि राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि धार्मिक युद्ध गर्दैछ, जसको परिणति जेनजी समूहको आन्दोलन पनि कसैले सल्लाह गरेर आएको आन्दोलन होइन, यो ज्योतिषले जुराएको आन्दोलन पनि थिएन। यो कुरा कुनै सामान्य व्यक्तिहरूले अलिअलि शक्ति आएकाले भनेका अनुसारको यो आन्दोलन थिएन। योभन्दा कडा यदि राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भएन भने त्यो कालखण्डसम्म धार्मिक युद्धले कडा रूप लिन्छ, कुनै शासक पनि अडिँदैन। त्यो खालको स्तरको युद्ध म गर्दैछु।
अब यिनीहरू त्यो बिचमा ग्रह बिग्रियो भन्छन्, अथवा कसैले अब ऋषिको तपस्या बस्नेले ग्रहलाई ध्यानबाट सिधा गर्न सक्छ, शान्त पार्न सक्छ भने धामी झाँक्रीले कुबिन्डो काटेर बोको काट्ने भन्छन् नि, त्यो बोको काटी कुबिन्डो काटीले अहिले यहाँ हुँदैन। अहिले देशलाई ग्रह बिग्रेको होइन, देशमा धार्मिक युद्ध भइरहेको छ। त्यसको पीडा देश र जनताले भोगेका छन्। त्यसको पक्षमा, सत्यको पक्ष र जनताको पक्षमा हामी लडेका छौँ। कौरवको पक्ष, अधर्मीको पक्ष, भ्रष्टाचारीका पक्षमा यी तीन दलका आतङ्ककारीहरू, यी पतित व्यक्तिहरू लडिरहेका छन्।
गुरुजी यहाँले यसो भने
यसैको अनुसन्धान हो यो, यसैका फलादेश हुन्। ती सबै फलादेश सबैले गर्न पाए, तर मैले के भन्छु भने सामान्य ज्योतिषहरूले अथवा आफ्नो विगत हेर्नु, कस्ता कस्ता ज्योतिषहरू पनि फेल खाइसके। अब शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भन्ने ज्योतिष कहाँ गयो त? त्यस्तै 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 फलादेश गरेर धर्ममा निराशापना नल्याउनु। ठुल्ठुला तपस्यामा रहेका हामी जस्ता सिद्ध पुरुष तपस्वीहरूले भनेका कुराहरूलाई फलो गर्नु। अब एकजना एकजना ती एउटा चाहिँ नि ओठ फुट्यो भन्ने, ती चाहिँ नि रगत आइराख्यो, खुन आइराख्यो भन्ने, आफै पीडित भएर चाहिँ आफ्नो पीडा अनुहार जम्मै कागती चाउरेको निचरेको जस्तो भएका एकजना माता भन्ने ती नानीले पनि मैले राजा आउँछ भनेर, राजा आउँछ, दुर्गा प्रसाईकै पालामा राजा आउँछ भन्दै तिनले भनेर राजा आउने होइनन् कि युद्ध हामी गर्दैछौँ, प्रत्यक्ष रूपमा युद्ध हामी गर्दैछौँ।
माता
हामी केपी र शेरेको राजनीतिक पार्टनर पनि ध्वस्त पार्न सफल भयौँ हामी भने हामी सुशीला कार्कीको पनि राजनीति र अहिलेको कार्यकाल ध्वस्त पार्छौँ, हामी लागिसकेका छौँ नि त। हामी त भनेर घोषित कार्य काम गर्दैछौँ। हामी चाहिँ तपस्याबाट कार्य गर्दैछौँ भने यिनले त्यो बिचमा हेरेको ग्रहले अथवा त्यो भविष्यवाणीले हुँदैन।
ए
हाम्रा पहिला हाम्रा वचनलाई पालना गर्नु, अन्यथा आफ्नो कार्यलाई पनि धोका होला, ख्याल गर्नु। सामान्य झाँक्रीले, धामीले अथवा तान्त्रिकले या तान्त्रिकले गरेर हुनेवाला केही पनि छैन। अहिले भनेको भगवान श्रीकृष्णको पालाको जस्तो भगवान श्रीरामको त्रेतायुगको पालाको रावणलाई परास्त गर्नु परेको तागतमा युद्ध भइरहेछ अहिले।
भनेपछि ज्योतिषीहरूले ग्रह दशा यता त्यता भनेको डर मात्रै देखाएको हो त,
सामान्य आफ्नो पेट पाल्ने पालो, आफू भाइरल हुने पालो अथवा मेसो गरेको बाहेक केही पनि होइन।
त्यति हो।
त विगतमा हेर्नुहोस् न, दुर्गा प्रसाईलाई धोका दिए ज्योतिषहरूले, शेरबहादुर देउवालाई धोका दिए ज्योतिषहरूले। ती ज्योतिषहरू कहाँ गए त? तिनकै चेलाहरू होइन नि बजारमा अहिले ज्योतिष भनेका। कुन विद्या पढे यिनले? तपस्या छ यिनीसँग, कोही सिद्धता प्राप्त गरेका छन्, कोही ज्ञान छ, शास्त्रीय ज्ञान छ। शास्त्रीय युद्ध र शास्त्रीय ज्ञानले त अहिले शास्त्रीय युद्ध भनेको चाहिँ शिक्षितहरूको बिचमा हुने युद्ध हो। शिक्षितहरूको बिचमा भनेको कुनै विधान बनाउनु पर्यो भने त्यहाँ विद्वत्ताको एउटा कार्य हुन सक्छ, तर देशले अथवा युगले धार्मिक युद्ध गरेको बेलामा ठुल्ठुला तपस्वीहरूको बाहेक छैन।
गुरुजी अब यहाँले यसो भनिरहँदाखेरि यहाँले त अब राजा चाहिन्छ, राजा भएन भने हामी विदिन 24 घन्टामा धर्मयुद्ध गर्न थाल्छौँ भनेर भन्नुभएको थियो अस्ति नैको भिडियोमा होइन। हरेक कुराको एउटा समय हुन्छ होला होइन। राजाहरूले पनि पहिला एउटा समय सकिएको हो कि राजाहरूको पनि, त्यस भएर अरू केही चिज नयाँ आउनको लागि हो कि, नत्र यत्रो हुँदाखेरि सेनाले चाहेको भए त्यही रातमा राजतन्त्र स्थापना हुन्थ्यो, राजा आउन सक्थे, तर यहाँ भएन।
मैले
टाइम पो सकिएको हो कि अब राजाको अब उहाँ 80 वर्ष पुगिसक्नुभयो, अब उहाँ आएर पनि देशमा के गर्ने हो र, यी विविध कुराहरू त छन् नि गुरुजी।
विश्वको आंकलन गर्दाखेरि नेपाल र टिबेटको भूमि त्यस्तो पवित्र मैले देखेको विश्वको भूमि मध्येमा टिबेट र नेपाल त्यस्तो शक्ति भएको उर्वरा भूमि हो। यहाँ अरू देशको अथवा अरू देशको भूमिको जस्तो, विश्वको अरू भूमिको जस्तो यहाँ आंकलन हुँदैन। यहाँ धर्मको पालक मात्रै शासक हुन सक्छ। त्यसकारण यहाँ राजाको ठुलो भूमिका छ, किनभने यो देश वैदिक सनातनीहरूको देश हो, अन्य नेपालीहरूको पनि हो, तर वैदिक सनातनीहरूको भगवान शिवको ठुलो शक्तिको केन्द्र हो यो।
यहाँले राजाको विष्णुको रूपमा मानिन्छ, राजा नै होटलमा गएर रेस्टुरेन्टमा गएर नाचेर त्यहाँ अनेक गर्नलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
राजालाई विष्णुको रूपमा मानिन्छ।
यसमा पनि त दुई तीनवटा कुरा छ नि,
नयाँ ती राजालाई नराख्ने, राजा त उनका नाति हुन सक्छन् अथवा उनका छोरा नहुन सक्छन्, ज्ञानेन्द्र शाह हुन सक्छन्, होइन?
होइन? शाह नै पनि शाही वंशै चाहिँ किन चाहियो गुरुजी? मलाई यो स्पष्ट पारिदिनु पर्यो आज। अरू पनि त केही, जस्तै कुनै समयमा त हामीले स्वस्थानीको किताबमै हेर्न सक्छौँ, हात्ती आएर चाहिँ राजा बनाइदिएको होइन। अब शाह वंश नै चाहिँ किन चाहियो? यत्तिका वर्ष त गर्यो त, खोइ के गर्यो त?
अहिले हामीले के गर्नुपर्छ भने म ठुलो भइसकेपछि मलाई नागरिकतै किन चाहियो, मैले गरी खाए भएन र? त्यहाँ नागरिकतामा मेरो पिताको नाम छ, मेरो हजुरबुवाको नाम छ, किन नागरिकता त अरू काकाहरूकोबाट लिए पनि हुन्थ्यो नि, अथवा नागरिकता नभए पनि खान पाइन्थ्यो नि।
तर शाह वंशभन्दा अगाडि पनि त अरू राजाहरू थिए नि।
त्यस्तै ती जसले यो देशमा असल शासन गरे तिनीहरू टिकिरहे, एउटा पद्धतिमा चल्नु परेको हुन्छ। राजाहरू पनि केही राजाहरूले केही धर्म संस्कार विपरीत कार्य गरे, ती भङ्ग भए केही। र पृथ्वीनारायण शाहको अहिलेसम्म ज्ञानेन्द्र शाहको पालासम्मको चाहिँ के छ त भन्दाखेरि आज यो देशलाई नेपाल बनाउने त पृथ्वीनारायण शाहका शाह परिवार हुन् नि त भने उहाँहरूलाई जति यो देशलाई माया अथवा विश्वको इतिहासमा हेर्दाखेरि अन्य देशले जसरी भारतले जसरी भूमि मिच्दैछ, चाइनाले जसरी आक्रमण गर्न खोज्दैछ अथवा अमेरिकाले जुन खालको राजनीतिक भुमरीमा हाल्दैछ, राजा भएको जस्तो खेल्न पाउँदैन थिए भने एमसिसी पास गरे, त्यो नागरिकता विधेयक पास गरे, विदेशीलाई नागरिकता दिने गरी राष्ट्रिय परिचय पत्र जुन आफ्नो राष्ट्रियता नष्ट गरेर राष्ट्रिय परिचय पत्र भनेको अन्तर्राष्ट्रिय स्तरलाई देखाउनको लागि मात्रै जुन खालका योजनाहरू ल्याए ती सबै राजा नभएको पालामा, राजा नभएको बेलामा जुन खालका विकृतिहरू प्रवेश गर्छन् राजा भएको बेलामा प्रवेश गर्दैनन्।
हजुर हजुर।
यिनले देश लुटे। अहिले हिजो वीरेन्द्र शाहको पालामा चाहिँ पम्फा देवीको नाममा चाहिँ स्विजरल्यान्डमा अन्त यत्रो सम्पत्ति छ, देशलाई नै सपार्ने भन्थे, त्यो खै त कहाँ गयो त, कहाँ ल्याए त? अब अहिले हेर्दाखेरि प्रचण्ड, शेरबहादुर र केपी ओलीको घरमा पैसाको चाङ कति डढ्यो कति डढ्यो, देश त यिनले लुटेका रहेछन् नि त। भने यी हजारौँ राजा पाल्नुभन्दा एउटै राज संस्था ज्ञानेन्द्र शाहको परिवार, पृथ्वीनारायण शाहको परिवार जसले नेपाललाई एकताबद्धमा राख्यो, त्यो परिवारलाई पाल्न मान्नु नै नेपालीहरूको लागि हितकर छ नि।
हाम्रो धर्मशास्त्रमा पनि यो छ कि र जब देशमा राजा व्यापारी हुन्छ तब तब जनताले दुःख पाउँछन् भन्छन्।
त्यो धर्म संस्कारले राजा जब व्यापारी हुन्छ त्यो जनताले दुःख पाउँछ, शासक जब पतित हुन्छ त्यो देशको जनताले दुःख पाउँछ। जब ब्राह्मणहरू जसले चाहिँ वेदशास्त्र अगाडि बढ्छ ती ब्राह्मणहरू चाहिँ असत्य सत्यभाषी हुन छोडेर दुराचारीमा गए, असत्यभाषी भए, वेदलाई लत्याउँदै गए भने त्यो धर्मले दुःख पाउँछ। सन्तहरूले धर्मविरोधी कार्य गरे, मदिरा सेवन गरे, परस्त्री गमन गरे, त्यो धर्मले अथवा त्यो मठ मन्दिरले, त्यो पीठले दुःख पाउँछ, त्यहाँ श्रद्धालुहरू भक्तजनहरूको आस्था घट्छ, त्यो त सत्य हो। त्यसकारण यस्ता त सबै पतित हुन्छन् नि। जसरी राजनीतिमा पनि त केपी शेरबहादुर प्रचण्डको जुन पतित राजनीति थियो त यो त सिद्धे नि। त्यसै गरी केही राजाहरूले पनि धर्म विरोधी कार्य गरे सिद्धे भने शासकले पनि त्यसरी नै सिद्धिने हुन् भनेदेखि अहिलेको आएर अहिले पछिल्लो लडमा आएर केपी प्रचण्डको जुन शासन थियो नि त पतित भए सिद्धे, अब जनताले नयाँ खोजे, तर त्यो मोडमा हामी धार्मिक शुद्धिकरण धार्मिक युद्धबाट पुर्याउँदैछौँ कि राज संस्थासहित हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्म कसैलाई हामी टिक्नै दिँदैनौँ नि।
गुरुजी हो, एकदम हजुर एकदमै सही भन्नुभयो गुरुजी।
सुशासन चाहियो यहाँनिर।
अब यो भन्नुहोस्, पैसा त्यत्रा भेटिए, हेर्नु देशमा भोकमारी लाग्न सकेको अवस्था छ होला। धार्मिक केही हाम्रो विश्व शक्ति मान देश भएको कारण विश्वमै एकदम शक्तिशाली ऊर्जाको हिसाबले एउटा धार्मिक राष्ट्र भएको कारणले भोकमारीले कोही भोकले मर्नु परेको छैन, यो छुट्टै कुरा हो। तर त्यत्रो पैसा लुकाएर राख्दा पनि अझै पनि कार्यकर्ताहरू अरू चाहिँ हजुर हजुर भन्दै जानु, अनि त्यसपछि फेसबुकमा I love we love भन्नु होइन, अनि त्यो पैसा राखेको भरमा पनि त अख्तियार लगाएर यति बेलासम्म त छानबिन भएर तिनीहरूलाई त जेलमा अथवा के सजाय दिनुपर्ने थियो। यो आन्दोलनले त त्यही खोजेको, किन यो के भन्नुहुन्छ?
आन्दोलनले खोजेको थियो सुशीला कार्कीलाई प्रधानमन्त्री खोजेको होइन, आन्दोलनले प्रेम राई जस्तो अख्तियार प्रमुख खोजेको होइन, आन्दोलनले केपी ओली जस्तो भ्रष्टाचारी शासक खोजेको होइन।
होइन
तर यहाँ जेन्जीको नाममा पनि अहिले नयाँ जेन्जीहरू तयार भएका छन्, यिनको तीन पुस्ताले कारवाही खाँदैछन् राम्रोसँग। अहिले जेन्जीको नाममा चाहिँ धर्म विरोधी नो मोनार्की भन्ने केटाकेटीहरूले तीन पुस्ता काम नलाग्ने गरी धार्मिक कारवाही खाँदैछन्। किनभने हिन्दूका पुत्र भएर, हिन्दूका पुत्री भएर नो मोनार्की भन्ने जेन्जीहरूले कारवाही, धार्मिक कारवाही खाँदैछन्। सन्देश यही नै हो, यसमा व्याख्या गर्न समय छैन, तर मूल सन्देश नै यही हो।
जेन्जीहरू होसियार है।
जेन्जी सबै जेन्जी होइन, जसले नो मोनार्की भन्छ, नो हिन्दू राष्ट्र भन्दैछ नि, जुनसुकै जात र धर्मका हुन् कारवाही खाँदैछन्, धार्मिक कारवाही। उनले मात्रै होइन, तीन पुस्ताले, तीन पुस्ताले जसरी केपी र प्रचण्ड शेरेले जसरी अहिले सिद्धे नि, त्योभन्दा कडा जबसम्म त्यो स्थिति आउँदैन तबसम्म त्रिशक्ति सिद्धले धार्मिक युद्ध गर्छ। र यो सुशीला कार्कीको यो अहिलेको सरकार पनि धेरै दिन लगाउँदै लगाउँदैन, त्रिशक्ति सिद्धले 20% सुशीला कार्कीको सत्तालाई हल्लाइसक्यो।
त्यो कहिलेसम्म माथि च्याट हुन्छ, सकिन्छ सुशीला कार्कीको?
अब तिहार लगत्तै म एउटा शक्तिपीठमा जान्छु, त्यस पछाडि हल्लिन थालिहाल्छ।
हल्लिन तपाईँ भन्न सक्नुहुन्छ मिति तोकेर अब यति समयभित्रमा चाहिँ सुशीला कार्कीको सत्ता पल्टिन्छ भनेर?
अहिले 20% हल्लिसक्यो। यो चाहिँ के छ भने जब म अब शक्तिपीठमा गएर अहिले 20% सुशीला कार्कीको सत्तालाई हल्लाएपछि जुन खालको भाँडभैलो आउन थालेको छ, जब त्यो चाहिँ उसको पनि केही त्याग हुन सक्छ, त्याग बलिदानी हुन सक्छ, त्यसलाई तोड्नलाई केही समय लाग्छ। त्यसकारण अहिले नै एक दिन नै त भन्न सकिँदैन, तर म एउटा शक्तिपीठमा गएपछि त्यो सत्ता चाहिँ परिवर्तन फरकै भएर निश्चित हो।
ल तपाईँ शक्तिपीठमा गएर आएपछि मिति तोकिदिनु होला है गुरुजी। अब एकदम महत्त्वपूर्ण कुराकानी भयो गुरुजी होइन, कुरा त जति गरे तपाईँसँग सकिँदैन, फेरि अर्को भिडियो बनाउनेछौँ हामी। अहिलेको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण जेन्जीहरू भनेका अब 2 वर्ष पछाडि फेरि अरू जेन्जी हुन थाल्छन् भने अहिले नै नो मोनार्की र नो हिन्दू राष्ट्र भन्ने जेन्जीहरूलाई सुध्रिनलाई आग्रह गर्छु। धार्मिक कार्य कस्ता कस्ता हस्तीहरू काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरूको त घरमा आगो लागे, तिमीहरू त मेरो लागि केही पनि होइन।
हामी यता आउँदैन गाडी,
सुध्र, धार्मिक शुद्धिकरण हुँदैछ, धर्मको राज्य हो यो, यसभन्दा दायाँ बायाँ किन्चित नजानु। हाम्रा पनि समूहमा जेन्जी छन्, सबै जेन्जी केही मुठीभरका जेन्जी होइन नि त, देशभरिमा छन् जेन्जी।
शान्ताले त्यस्तै गर्थे क्या।
हामी धर्ममय देश बनाउँदैछौँ। या राज संस्थासहित हिन्दू राज्य स्थापना नहुन्जेलसम्म कसैको शासन चल्न किमार्थ दिइँदैन। त्यो यो भौतिक रूपले भनेको होइन, सिद्ध पुरुषले भनेको कुराहरू। आजैबाट सुशीला कार्कीको राज्य सत्ता, शासन सत्ता सिद्धियो, पतन भयो, लिखित हो।
हस् गुरुजी।
धन्यवाद।